पनि एउटा रेड लाइट एरिया टाइपको भएको छ अरे, काठमाडौँको ठाउँमा बस्दा टाइपको भएको छ अरे भन्ने सुन्नुमा आयो। भेरी सक त्यो सुनेर, किन म दमकमा हुँदाखेरि यस्तो केही पनि थिएन। अहिले आएर म सुनिरहेको छु यस्तो त्यस्तो छ अरे भनेर। सो यही कुरा चाहिँ हो होइन र हो भने के कतिसम्म हो र के के हुन्छ, कस्तो कस्तो ठाउँमा बस्दा छौँ भन्ने कुरा चाहिँ अलिकति बुझ्नलाई चाहिँ म निस्किन लागेको होइन बाहिर।
र यो जति पनि रेड लाइट एरियाको कुराहरू छ, जुन सबै कुराहरू चाहिँ मैले केही समय अगाडि चाहिँ पत्रिकाहरूमा पढेको थिएँ, जहाँ चाहिँ होटलहरूमा रेडहरू हालेको, पशुहाटको डाँडाहरूमा बसेको, यो सबै कुराहरू मैले त्यहीँ पढेको थिएँ। र मैले आएर एक दुईजना मेरो साथीहरूलाई पनि सोधेको थिएँ र सोद्धाखेरि चाहिँ सबै कुरा हो भन्ने कुरा थाहा पाएपछि चाहिँ म पनि के कस्तो चाहिँ रहेछ यता चाहिँ भनेर यसो हेर्नलाई मात्रै गएको थिएँ। र मैले गएर के के देखेँ, के के हेरेँ, कहाँ कहाँ कसलाई देखेँ भन्ने कुराहरू चाहिँ मैले मेरो भ्लगमा हालेको छु। सो भ्लगको लिङ्क म माथि राखिदिन्छु, सो गो एन्ड वाच।